प्रेम आले र बतासको बिचमा एउटा भित्री सङ्गठन साँठगाँठ छ। दरबार र तपाईँको पशुपतिको चाहिँ तपाईँको चाहिँ जग्गाको र घरको कुरो लिएर यिनले बुद्धको चाहिँ 4 बिघा जग्गा एउटा मान्छेलाई निजी दिँदै रहेछन्। माधव नेपाललाई र आलेलाई टेरेन। ए म मन्त्री उसलाई बुझाएर हुन्छ, मलाई बुझा, अब चुनाव आइसकेन, चुनाव खर्च गर्नु परेन। प्रेम आलेको त यो चाहिँ क्यासिनोको लाइसेन्स। अब अहिले क्यासिनोको चाहिँ समस्या भएछ नेपालमा, किन विकास नभएको भने त क्यासिनो नभएर पो रहेछ। म जनतालाई के भन्छु भने समस्याको जड हामी हौँ। हामी कोदो रोपेर धानको अपेक्षा गर्छौँ, कोदो रोपेर धान फल्दैन, यी जम्मै कोदो।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यति बेला मन्त्री प्रेम आलेको व्यापक चर्चा भइरहेको छ। नारायण हिटी को जग्गा प्रकरण होइन, त्यसै गरी यता पशुपति क्षेत्रमा पनि उहाँले जे गरिरहनु भएको छ। सँगसँगै पछिल्लो समयमा उहाँको त्यो एउटा क्यासिनोलाई उहाँले धमाधम लाइसेन्स दिन लाग्नुभयो भन्ने विषय पनि बाहिरिएको छ। कुन रूपमा लिनुहुन्छ मन्त्री आलेले गरिरहेको कामलाई?
अब यो के हो भने नेपालका कम्युनिस्टहरू चिप पपुलारिटीमा जान्छन् अनि एउटा पपुलर कुरो भनेपछि अनि सट्ट एउटा कुरा चिराउँछन्। यो सायद नेपालमा समाजवाद उन्मुख अर्थव्यवस्था, साम्यवाद किन भएन भने नेपालमा नेपालीहरूले जुवा खेल्न पाएनन्। कम्युनिस्टको प्रमुख एजेन्डा जुवा घर बनाउनु पर्यो। र तपाईँको भन्नुहोस् माओवादी अहिले सायद प्रचण्ड यो देशको प्रधानमन्त्री जोसुकै भए पनि मैले शासन चलाएको छ भन्छन् पब्लिकले। यो प्रचण्डको सरकार हो। पहिले उहाँले जतिखेर कथित आन्दोलनको बेलामा गाउँघरमा मान्छेले तास खेलो मनोरञ्जनका लागि भने तास चबाएर निल्न लाउँथे, भाटे कारवाही गर्थे। जब उहाँहरू सार्वजनिक भएर सरकारमा आइसक्नुभयो, नेपालका जुवाघर जति माओवादीका कब्जामा छन् अहिले पनि है। अब प्रेम आलेलाई पनि माधव नेपालका पार्टीका दुई चारवटा जुवाघर चाहियो, पैसा त जुवाघरमा छ। त्यसैले यो कम्युनिस्ट भनेको के हो भने यो नौटङ्गी जात हो। अब अहिले भन्नुहोस् न दरबार र तपाईँको पशुपतिको चाहिँ तपाईँको चाहिँ जग्गाको र घरको कुरो लिएर यिनले बुद्धको चाहिँ 4 बिघा जग्गा एउटा मान्छेलाई निजी दिँदै रहेछन्। यी हिजो एउटै पार्टीमा बसेका थिए योगेश भट्टराई र भट्टराई, एकले अर्कालाई वन तस्कर र चाहिँ के भ्रष्टाचारी भन्छ। र म के भन्छु भने दरबार त्यत्रो पवित्र ठाउँमा भोलि हामीहरूले भने बमोजिम राजा ल्याएर राख्नुपर्ने ठाउँमा त्यहाँ क्याफे र त्यो आखिर त्यो वेश्यावृत्तिको चाहिँ प्रारम्भिक स्थान हो, त्यो गर्नु नहुने। अब प्रेम आलेले जान्ने हो भने त्यो गलत गर्ने मान्छेलाई उहाँले अख्तियारमा पठाउनु पर्थ्यो, उहाँले नपठाएर सम्झौता भङ्ग गर्नुभयो, संरचना भत्काइदिनु भयो। अब यो के हो भने मैले त के देखिराखेको छु भने प्रेम आले र बतासको बिचमा एउटा भित्री सङ्गठन साँठगाँठ छ। अहिले कोरोना गयो भन्ने थियो, फेरि कोरोना आयो। अब 2-4 वर्ष नेपालमा पर्यटक हुँदैन। पर्यटक नभएपछि त्यहाँ चाहिँ त्यो क्याफे अथवा होटेल रेस्टुरेन्ट जे बनाएपछि अब चलेन नि। अब प्रेम आलेले के गर्छन् भने उनले 5 करोड खर्च गरेको छ भने यहाँ मैले 25 करोड खर्च गरेँ, मलाई 10 वर्ष यो होटेल चलाउँदा यति नाफा हुन्थ्यो, यो बिचमा चाहिँ तिमीले सम्झौता तोडेको कारणले यति नोक्सान भयो भनेर अब क्षतिपूर्तिको मुद्दा हाल्छन्। क्षतिपूर्तिको मुद्दा हालेर फेरि जति बतासले क्षतिपूर्ति पाउँछन् त्यति आले प्रेम आलेले पैसा पाउँछ। यो धेरै अगाडि मैले भनेको होइन, योगेश भट्टराई र घनश्याम भुस्यालले यो लाउडा इयर र चेजियरको सम्झौता गर्दाखेरि त्यो 24 बुँदे एमाले गरेको राष्ट्रघातमा एउटा बुँदा त्यहाँ लेखिएछ। उनले के गरे भने गलतसँग त्यो लाउडा र चेजियरको सम्झौता भङ्ग गरे। सम्झौता भङ्ग गरेपछि मुद्दा हालो, मुद्दा मिलापत्र गर्न र 6 करोड दिए अरे, अनि त्यसबाट पनि पैसा खाए भन्छ। यो कम्युनिस्टको पुरानै चलन हो, योगेश भट्टराईले लेखेको बुकलेटमा लेखिएको छ। अब यो पनि प्रेम आलेले बताससँग मिलेर पशुपतिमा भन्नुहोस् त अहिले त्यत्रो महँगो रहेछ होटेल, अहिले त पर्यटक आएका छैन, होटेल भने त अहिले अनिकालका ढिकी भए। अब त्यो बहाल तिरिराख्नु, त्यत्रा कर्मचारीलाई खुवाइराख्नुभन्दा त गैर कानुनी रूपमा सम्झौता भङ्ग गरेर तोडिदिएपछि क्षतिपूर्ति लिन पाइयो।
यो चाहिँ केही गर्ने मान्छेलाई केही गर्दाखेरि जसै नदिने, आलोचना नै गर्नुपर्छ भन्ने मानसिकताको बोली हो, अन्यथा नलिनु होला, या तपाईसँग केही प्रमाण छन् र यो भनिरहनु भएको छ?
यथार्थ भन्दैछु, म भन्दैछु कि भने एकछिन भाइ, होइन मेरो भनाइ छु, सम्झौता गरेपछि सम्झौता गलत थियो, अधिकार क्षेत्रविहीन थियो, भ्रष्टाचार गरेका थियो भने त्यो सम्झौतालाई लगेर पहिले भ्रष्टाचार ठहर गराएर त्यसलाई क्वास गर्नुपर्छ।
जस्तो के छ होला भन्नुहोस् त। साँठगाँठको साँठगाँठ भनेर भन्नुभयो नि यहाँले।
भोलि कानुन त छ नि यो देशमा। तपाईँले राज्यले नारायणहिटीमा यति वर्षका लागि म तिमीलाई होटेल चलाउन दिन्छु भनेर स्वीकृति दियो र यो भत्काइसकेपछि बाल बुझा भनेर चिठी लेखेको छ। हेर्नुहोस् है फेरि त्यो पनि भन्नुहोस्, यो भत्कायो यसले चाहिँ प्रेम आलेले फेरि चिठी गरेर उसले पैसा बुझाएको छ, ऊ अहिले बत्ता दङ्ग छ। अब यो देशमा कानुन छ, त्यहाँ सम्झौताबाट मध्यस्थ नियुक्ति गर्ने व्यवस्था गरेका छ। सम्झौताको कसैले उल्लङ्घन गरौँ, सम्झौता बमोजिम काम गरेन भने क्षतिपूर्ति तिर्नुपर्छ भन्ने उहाँहरूले बनाएको कानुन छ। अब उहाँहरूले मध्यस्थ बढाउनुहुन्छ, अदालतमा मुद्दा जान्छ र अदालतले के भन्छ भने तिमीले यति वर्ष गरी सम्झौता गरेर यसलाई होटेल चलाउने भनेर काम दियौ, यसले 50 करोड कति लायो, भवन बनाएछ, भवन तिमीले भत्काइदिएछौ, त्यसको पनि तिमीले क्षतिपूर्ति तिर। 10 वर्ष यसले होटेल चलाउँदा यति फाइदा खान्थ्यो, यो फाइदा तिमीले होटेल चलाएन यो गलतसँग सम्झौता गरेपछि त्यसलाई नोक्सान भयो, पैसा तिर भन्छ। मैले उदाहरण भने नि, लाउडा र चेजियरको त्यो घनश्याम भूषाल र योगेश भट्टराईले लेखेको छ। अब यो बुद्धि पुर्याएर गर्नुपर्छ यो काम। जसरी हिजो चेजियर र लाउडा इयरमा भीम रावलले जे फर्मुला गरे, यही फर्मुला अहिले चिप पपुलारिटी भयो, गजब राम्रो गरे राम्रो गरे भन्ने हो, तर यसले देशलाई दूरगामी असर पार्दैछ। भोलि यो कुरो अब चाहिँ बतासले मुद्दा हाल्छ, तपाईँ हामी हुँदैखेरि 1-1.5 वर्षमा यो फैसला आइसक्छ। बुद्धि पुर्याएर काम गर्नुपर्छ। छ त यो के कानुनको शासन नभएको देश हो? तपाईँले गलतसँग दिएको थियो, भ्रष्टाचार मुद्दा हालेर पहिले ठहर गर्नुहोस्, अनि गलतसँग दिएको छ भने फेरि क्षतिपूर्ति तिर्नु पर्दैन। गलतसँग दिएको नगर्ने। अहिले मन्त्रीलाई सम्झौता उल्लङ्घन गर्ने अधिकार हुन्छ? हो, अख्तियारलाई छ यो अधिकार, विषय हालबाट ठहर गर्नु पर्थ्यो। तिमीले भ्रष्टाचार गरेर पैसा खाएर यो सम्झौता गरायो, मन्त्रीले अधिकारविहीन सम्झौता भङ्ग गर्ने। उही भन्नुहोस् त, तपाईँको अरू हाम्रो घर व्यवहारमै छ नि, अधिकार नभएका मान्छेले चाहिँ सम्झौता गरेर तोड्यो भने व्यापारिक कारोबारमा त हुन्छ, उसले त सिधा भन्छ तिमीले विज्ञापन निकाल्यौ, मैले प्रतिस्पर्धा गरेँ, तिमीले दिने निर्णय गर्यौ, तिमीले सम्झौता गर्यौ, यति पैसा बुझाऊ भन, मैले पैसा बुझाएँ, अहिले पनि पैसा बुझाउँदैछु, तिमीले आएर किन तोड्यौ?
अहिले बतास समूहले जुन तर्क गरिरहेछ नि, यो तर्कमा दम चाहिँ छ।
यो त म कानुनको विद्यार्थी हुँ, म दम छैन त। भन्नुहोस् त, तपाईँले भन्नुहोस् न, तपाईँले काहीँ तहीँ तपाईँको स्टुडियोको लागि भाडामा लिनुभयो, 2 वर्षका लागि घर धनी भाडामा लिनुभयो, 6 महिनामा हटाइदियो। त्यो हटाउँदाखेरि तपाईँको सामान तपाईँ कम्प्युटरदेखि लिएर क्यामेरा ल्याएर भत्काइदियो, तपाईँले क्षतिपूर्ति पाउने कि नपाउने? 2 वर्ष त तपाईँले सम्झौता गर्नुभयो, 2 वर्ष त्यहाँ बस्ने योजना बनाउनु भयो, त्यहाँ हुँदा कति कमाउनुहुन्छ तपाईँ थाहा छ? यही भन्नुहोस् न, होटेल हो, विदेशीले तपाईँको धर्मशालाका लागि दिएको होटेल दिन मिल्दैन, त्यो पक्का कुरा हो। फेरि म दिन मिल्छ भने त्यसको पनि रीतपूर्वक छ नि त प्रक्रिया। तपाईँ धर्मशालालाई भट्टी बनाउने, त्यो पनि भारतले बनाइदिया धर्मशाला, त्यो दिनेलाई लगेर पाता कसेर अख्तियारलाई मुद्दा चलाइदिनु न। त्यसपछि पहिले ठहर गराउनुहोस्, यो भ्रष्टाचार गर्यौ तिमीले, अख्तियारको दुरुपयोग गर्यौ, यो धर्मशालालाई होटेल बनाउन मिल्दैन भनेपछि अनि त्यो हटाइदिन पाइन्छ।
त्यसो भए बतास समूह अदालतमा गयो भनेदेखि उसले मुद्दा जित्छ।
जित्छ त, कानुनको शासन छ भने निश्चित छ त, सिधा छ त। तपाईँ सम्झौता गरेर दिने, अनि मन्त्रीले एउटा गुन्डा जसरी गरेर हटाइदिएर भत्काइदिएर हेर्नु त क्षतिपूर्ति तिरेपछि तपाईँ थाहा होला। अहिले हेर्दा त मेरो कुरो बडा पपुलर कुरो देखिँदैन, 1.5-2 वर्ष पर्खिनु थियो होइन, हाम्रो अदालत देखेकै छु मैले, 5 करोड त्यसले खर्च गरेको छ अनि 25 करोडको पैसा लाउँछ, अनि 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 त्यतिखेर थाहा पाउनुहुन्छ। त्यसैले अहिले के हो भने यो अर्को पनि यसको पछाडि कारण छ। हिजो यो चाहिँ दुइटै होटेलको अथवा यो तपाईँको नारायणहिटीको जग्गा लिँदा केपी शर्मा ओली थिए, माल त केपी शर्मा ओलीलाई बुझायो, अहिले शेरबहादुर देउपा आए, उनका आर्जूदेखि लिएर जम्मैलाई बुझायो।
बाबु माधव नेपाललाई र आलेलाई टेरेन। ए म मन्त्री उसलाई बुझाएर हुन्छ, मलाई बुझा, अब चुनाव आइसकेन, चुनाव खर्च गर्नु परेन भनेर उसले धम्का तँलाई किन प्रधानमन्त्री मेरो छ भनेपछि यिनले यो निर्णय गरे। यो शुद्ध पैसा असुल गर्ने धन्दा हो, यो बमोजिम यसरी गर्न पाइँदैन, यो कानुन भएको देश हो। माथिकालाई कानुन नलागे पनि तल्लोलाई त कानुन लाग्छ नि त। त्यसैले हेर्नु होला, अहिले मैले भनेको अनपपुलर गजब प्रेम आलेले गरौँ भनिदिए भए जनता गजब भ्यू बढ्छ, खुबले हेर्छन्, हाइहाइदिन्छन्। तर यसको हामी अलिक पर देख्छौँ। पहिले भन्नु न, डाक्टरले जाँचेर औषधि खानु र औषधि पसलमा बसेर औषधि खानु औषधि एउटै हो। डाक्टरले चाहिँ यसको असर हेरेर दिन्छ, औषधि पसलबाट सिधा औषधि खाँदा त्यसको असर हुँदैन, भोलि त्यसले कति ठुला खतरा निम्ताउँछ। त्यसैले यो पनि अहिले हेर्दा पपुलर छ, काम गलत हो, दिनु पनि गलत हो, तोड्नु पनि गलत हो। परिणाम अब राज्यले ठुलो क्षतिपूर्ति बुझाउनुपर्छ। तपाईँ हामी हुँदाहुँदै त्यो नारायणहिटीको सम्झौता र तपाईँको पशुपतिको सम्झौतामा अदालतले यति क्षतिपूर्ति तिर्नुपर्छ भन्ने ठहर गरौँ भन्ने हामी सुन्न पाउँछौँ।
प्रेम आलेको नियत नै अलि फरक प्रकारको थियो होला या उनको ढङ्ग पुगेन होला?
नियतै खराब थियो पहिले चाहिँ, किनभने यी एक अर्काका यी राम्रा मान्छे होइनन्। योगेश भट्टराईले पनि यी वन तस्कर हुन्, यिनको जिउ डाल हेर्दा पनि हुन्छन्। यी माधव नेपालका मान्छे हिजो केपी शर्मा ओलीमा पनि गए, माधव नेपालमा पनि गए, यिनको अहिले माधव नेपाल खरेपछि अर्को पार्टीमा पनि यिनी जान्छन्। अब यिनको नेपालका कम्युनिस्टको त तपाईँको यो विश्वास गर्ने कुनै ठाउँै रहेन। यिनको नियतमै खराब छ। नियत चाहिँ उसले गरिदिएको चाहिँ उसलाई पपुलारिटी चुनावलाई पनि काम दिने, गर्दा फाइदा चाहिँ बतासलाई हुने। जसरी मैले चेजियरको भने त्यो त योगेश भट्टराईले लेखेको छ, तपाईँ खोजेर पढ्न सक्नुहुन्छ। त्यसैले यिनको नियत पनि खराब छ, यिनको उद्देश्य पनि खराब छ। र मैले नेपालका यो व्यवस्थाका मन्त्री, यो व्यवस्थाका संसद, यो व्यवस्थाका पार्टी नेता, उनलाई महान, उनलाई मेरो चाहिँ अध्यक्ष, पार्टी अध्यक्ष भूपू प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशनमा हुने भन्छन्। उसले यही बाबुराम खाने होइन ललिता निवासको जग्गा कसको निर्णयले गयो, त्यसलाई किन प्रश्न उठाउँदैनन्? माधव नेपालका युवा सङ्घकी विद्यार्थी सङ्घका मान्छे अस्ति अख्तियार गर्छन्, विष्णु पौडेलको छोरो र के एकजना सर्वोच्च न्यायाधीशलाई किन मुद्दा चलाएको नचलाएको भनेर उहाँ त्यहाँ ज्ञापन पत्र दिए। मूल निर्णयकर्ता बाबुराम के अरे यो माधव नेपाललाई किन भन्दैनन् यिनीहरू? त्यसको अर्थ के छ भने यी पार्टीका कार्यकर्ता आफ्ना नेताले चाहिँ सिक्किम बनाए पनि महान काम गरौँ, दिशा पनि यिनीहरूका लागि प्रसादी हुन्छ। त्यसैले यो प्रेम आलेको नियत पनि खराब छ, उद्देश्य पनि खराब छ र अहिले चुनावका लागि चिप पपुलारिटीका नाममा माधव नेपालले पैसा असुल गर्दैछन्। अरू जो जो ठेक्का धेरै व्यापारीले लिएका थिए, अब ती व्यापारीले ठेक्का धेरै अगाडि छ नि। यो चाहिँ तपाईँको रामबहादुर थापा मालदल गृहमन्त्री हुने बित्तिकै उनले सिन्डिकेट बन्द गर्छु भने, त्यसपछि के भने एनजिओको सब कारवाही गर्छु भने, तेस्रो पनि काम गरे। यी अहिलेसम्म को को ठेकदारले काम गरेका छैन, सब लिस्ट सब ठेकदार रद्द भने, तिनटैबाट यिनले पैसा असुल गरे। अहिले यो चाहिँ सिन्डिकेट पनि बन्द भएको छैन, अहिले म्यादमा आएका तपाईँको ठेक्का पनि चलिरहेका छन्। यो के हो भने नाङ्लो ठटाउने, पैसा असुल गर्ने। हिजो गृहमन्त्रीले पनि त्यही काम गरे, अहिलेको पर्यटन मन्त्रीले पनि त्यही काम गर्दैछन्। यिनीहरू चाहिँ तपाईँ हेर्नुहोस् न, आरएनएसीको हिजो 26वटा प्लेन थियो 46 सालमा, अहिले कहाँ पुर्याए आरएनएसीलाई? यसको जिम्मा कसले लिने? हामी त्यहाँ जाउँ न। यसको चिप पपुलारिटीका नाममा हाई हाई भनेर हामी यही नेपाली जनता यो के छौँ भने कागले कान लगो भनेर कान चाहिँ छाम्दैनौँ, अनि कागको पछाडि कुद्ने। अहिले प्रेम आदेले ठुलो यत्रो वितण्डा भएका बेलामा आज नेपाली जनतालाई जागेकै हो, त्यो स्वाभाविकै हो।
अब जस्तो चिप पपुलारिटीका लागि मात्रै गरेको थियो भनेदेखि जस्तो यति बेला क्यासिनोको लाइसेन्स नबाँड्नु पर्ने नि फेरि प्रेम आलेले,
पैसाका लागि भन्दैछु त, बताससँग पनि पैसा कुरो मिलेन अथवा आएपछि दिन्छु भने होइन, एउटाबाट नेपालीको होइन, एउटा होइन, एउटा चलन नेपालीको कस्तो भने एक दुईवटा काण्डबाट पपुलारिटी लिने।
होइन? मेरो पपुलारिटी त अब डाउन हुन्छ, मेरो पपुलारिटी त डाउन हुन्छ भन्ने बुझ्नुपर्ने नि त।
अनि हेर्नुहोस् त, हिजो माओवादी सबभन्दा बढी राष्ट्रवादी पार्टी थियो, सबभन्दा बढी भारतको तपाईँको विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्थ्यो, महाकाली सन्धि खारेज गर भन्थ्यो, गोर्खा भर्ती केन्द्र खारेज गर भन्थ्यो, असमान सन्धि सम्झौता खारेज गर भन्थ्यो नि। असल अनुहार देख्नुभयो नि, त्यही हो यसको पनि। अलिअलि यता चिप पपुलारिटी लिने अनि यता गएर लुम्बिनीको जग्गा दिने, अनि अहिले के हो भने क्यासिनोलाई लाइसेन्स दिने, अनि जनता त भेडा, गणेशमानले त्यही भेडा भनेर रहन्छ। एक दुईवटा राम्रो काम गरेपछि 20वटा नराम्रा काम छिराउन पाइन्छ। तर अहिलेको सञ्चार माध्यमले यति राम्रो काम गरिदियो, कसैको पनि गलत काम बाहिर जनसमक्ष ल्याइदियो। त्यसैले प्रेम आले यो सिस्टमै बेठिङभित्र भएपछि त्यो सिस्टमभित्रका मान्छेले कसरी ठिक काम गर्छ? त्यसैले अहिले देख्नु हो भने प्रेम आलेको त यो चाहिँ क्यासिनोको लाइसेन्स। अब अहिले क्यासिनोको चाहिँ समस्या भएछ नेपालमा, किन विकास नभएको भने त क्यासिनो नभएर पो रहेछ। किन शिक्षा र स्वास्थ्य निःशुल्क नभएको भने त क्यासिनो नभएर। यो हस्पिटल खोल न, उद्योग खोल न, खाडीमा तपाईँको मजदुर पठाउने, क्यासिनो खोल्ने यहाँ। त्यसैले यी भनेको के हो भने यी भ्रष्ट हुन्, खरबौँ पैसा आयो होला क्यासिनोका लागि, त्यो क्यासिनो बिना पैसा खोलेको होइन। त्यसैले यिनी चिप पपुलारिटीका लागि र एउटा राम्रो काम गर्ने, 10वटा नराम्रो काम गर्ने। तर त्यो पनि राम्रो काम होइन, अहिले हेर्दा राम्रो, अहिले मेरो पनि विरोध गर्छन् होला मान्छेले, राम्रो गर्ने मान्छेलाई समर्थन नगर्ने भन्छु। म चाहिँ अलिक पर देख्छु, यसको परिणाम मलाई थाहा छ। त्यसैले यो के हो भने यी गलत मान्छे हुन्, यो व्यवस्थै गलत हो। शेरबहादुर देउपाको मन्त्रीले ठिक काम गर्छ र माधव नेपालको मन्त्रीले ठिक काम गर्छ भनेर कल्पना गर्न सक्नुहुन्छ तपाईँ? अहिले माधव नेपालका जम्मै पार्टीका मन्त्री असुल तहसिलमा छन्, हेर्नुभयो नि त, रामकुमारी झाँक्री पिर्के मन्त्री के गरे यिनले? के भयो यो देशमा? यिनको योग्यता के? ढुङ्गा हान्ने, पढ्न नदिने, मास्टर कुट्ने, अन्यथा हुने, के भयो त विकास भयो?
अब जस्तो म प्रेम आलेकै सन्दर्भमा फर्किन्छु, मानिलिउँ प्रेम आलेको उद्देश्य नियत चाहिँ खराब थिएन, मानिलिउँ उद्देश्य नियत खराब थिएन, तर गर्दाखेरि ढङ्ग नपुगेको हो भने अब यसलाई सच्याउन ताकि जुन अख्तियारमा यो पठाएर त्यहाँबाट जो जो दोषी हुन् उनीहरूलाई कारबाही गराएर यो ढङ्गले अगाडि बढ्न सक्ने ठाउँ छ कि छैन?
होइन, एउटा चाहिँ के गरे भने यो नारायण हिटीको चाहिँ पहिले उनको राजीनामा स्वीकृत गरे, अख्तियार पठाएनन्, बदर गरे। अब यहाँ चाहिँ अख्तियार पठाउने भन्ने छ। भोलि अदालतले के भन्छ भने अख्तियार त देखिहाल्नुभयो, ललिता निवासको मुद्दा चलेन, लालमोहर किर्ते गरे छ, फिल्डबुक किर्ते गरे छ, यो बचाउनेमा प्रधानमन्त्री स्वयंले निर्देशन दिए र भोलि अख्तियार भनेको त्यहाँका यिनै योगेश भट्टराईका मान्छे छन् त्यहाँ, उतै पूर्वैतिर उनकै जिल्लाका मान्छे छन्, मुद्दा चल्दैन। भोलि अदालतले के भन्छ भने तिमीले यो गलत थियो भने गलत पहिले ठहराएर क्यान्सल गर्नु पर्थ्यो, नगरी पहिले क्यान्सल गरेर गलत ठहराउने त पनि मुद्दा चलाइदिएन नि त। चलो चलेन, चल्दैन पनि, बडो त वाइट बडीको चलो मुद्दा चलेन, देखेन भयो हाम्रो अगाडि प्रश्न छ। त्यसैले के हो भने यो गरे जस्तो गराएको हो, अब सुधार गर्ने ठाउँमा देख्दिनँ। यिनका म्यानेजर त छैन, सोध्नु पर्दैन, यिनको मन्त्रालयमा कानुन शाखा छैन, त्यो कानुनका मान्छेलाई सोध्नु पर्दैन, यी नजाने मान्छे यिनका पार्टीमा मान्छे छैनन्, कानुनका ठुल्ठुला मान्छे छन् क्या यिनका, यिनकै पार्टीका शम्भु थापा नै यिनका पार्टीका मान्छे हो नि त, माधव नेपाल पार्टीका मान्छे। उनले यो सरकार पुनर्बहालीका लागि ज्यान दिएर लागे। यो के हो भने जानी जानी तँ कुटे जसो गर, म रोए जस्तो गर्छु, अन्तिममा नोक्सान चाहिँ देशलाई बनाउनु पर्छ भनेर यी दुइटै एकै ठाउँबाट परिचालित मान्छे हुन्। यिनीहरूको दुइटैको उद्देश्य यो देशलाई डामाडोल पार्नु हो। अब सुधार गरेर पनि मलाई सुधार होला जस्तो र अख्तियारले मलाई मुद्दा चलाइदेला जस्तो मलाई विश्वास लाग्दैन, किनभने त्यहाँ उनका पार्टीका रखवाली गर्ने आयुक्त र प्रमुख आयुक्त ती छन् र अख्तियारको गजबको सिस्टम छ अरे, हरेक पार्टीका प्रतिनिधि छन्। त्यो पार्टीका कोही मान्छेलाई बयान गर्न जाने बित्तिकै उसले फोन गर्छ अरे, हौ यो मेरो पार्टीको हो, यसलाई चाहिँ नचलाइदिनु पऱ्यो है। अनि अर्को पार्टीकाले अर्को भन्छन्, जम्मैका प्रतिनिधि छन्, कसैलाई मुद्दा चल्दैन, कसैको कोही छैन नि, माइबाप नभएका मान्छेलाई चाहिँ मुद्दा चल्छ।
अब त्यसो भए यो जसले गल्ती गरे नि, गल्ती गर्नेहरूलाई कुनै ढङ्गले कारबाही हुन सक्दैन?
यो व्यवस्था हुन्जेली गर्नु हुँदैन। यो व्यवस्था भन्छु नि म, कसलाई भयो त भन्नुहोस् त? बाबुरामले प्रचण्डलाई भनेको कारबाही भयो, भूपू प्रधानमन्त्री हो नि। तपाईँ हामीले लगाएको अभियोग त कति भन्यौँ कति भन्यौँ, कसैले सुन्दैन। बाबुराम भनेको त सरकारी गार्ड छ, सरकारी गाडी छ, संसद सदस्य हो, भूपू प्रधानमन्त्री हो।
क्यान्टनमेन्टबाट बुढी गण्डकीमा र एनसेलमा, बुढी गण्डकीमा तिनवटा नेताले ती 3 अरब खाए, जिम्मेवार साथ भन्छु, प्रमाणित गर्न सकिन भने झुन्डिन्छु। खोइ कारवाही भयो? हामीहरूले भने कारवाही हुन्छ हुँदैन। त्यसैले यो कारवाही हुने कुनै संरचनै छैन। यो भ्रष्टाचार गर्ने संरचना चाहिँ छ, भ्रष्टाचार गर्नलाई कारवाही गर्ने संरचना छैन यहाँ। त्यसैले कारवाही हुँदैन। त्यसैले हामीले नेपालका लागि नेपाली पार्टीले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, त्यसै भनेको होइन। यो प्रेम आलेको पनि सम्पत्ति छानबिन गरौँ, योगेशको पनि गरौँ, यसमा संलग्न भएको माधव नेपाल जम्मै आइहाल्छ नि हिसाब त। त्यसैले हामीले बाध्य भएर यो एजेन्डा राखेको हामीले रहरका लागि। र यो के हो भने आन्दोलन पनि फागुन 17 को आन्दोलन हामीले रहरका लागि राखेको होइन, बाध्यता हो। हामीहरू देखेका छौँ यो देशको यो हालत देखेका छौँ, यिनीहरूका अनुहार थाहा छ। लेन्डु दोर्जेले के के भनेर देश लगेर सिक्किममा बुझायो, अफगानिस्तानमा के के भनेर राजा हटाए, त्यसपछिको अवस्था के भयो हामीलाई थाहा छ, हामीले इतिहास पढेका छौँ। त्यसैले हामीले देखेका कारणले भनौँ अलिकति नेपाली जनताले पनि नकाब उतारिदिनुहोस्, अलिक छ्याङ्ग देखिन्छ। र सोध्नुहोस् आफ्ना नेतालाई, छोटो सानो कुरामा लहै लहैमा अगाडि नबढ्नु। हिजो लहै लहैमा प्रचण्डलाई अगाडि बढ्दाको हालत देख्नुभयो नि, संविधान सभा आएपछि स्वर्ग हुन्छ भने होइन भयो। काठमाडौँमा स्थानीय निकाय हुँदा कति मेट्रो र कति मोनोरेल चले, हामीले त्यो सभा त्यो चाहिँ मेयरलाई गएर सोध्यौँ, तिमीले त यसो यसो भनेर चुनाव जितेका थियौ नि, तिम्रो घोषणापत्रमा यसो थियो नि, कतिवटा मोनोरेल ल्यायो, कतिवटा मेट्रो चलायो, कति विकास गर्यौ, सोध्यौँ हामीहरूले। समस्या हामीमा छ। त्यसैले म जनतालाई के भन्छु भने समस्याको जड हामी हौँ। हामी कोदो रोपेर धानको अपेक्षा गर्छौँ, कोदो रोपेर धान फल्दैन, यी जम्मै कोदो हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
ल तपाईँहरूलाई पनि धन्यवाद।